हेलो एभ्रिवान, गुड इभिनिङ सबैजनालाई। सो म चाहिँ आज हल्का ब्रिस्बेनको नयाँ क्यासिनोतिर घुम्न आएको छु। यो चाहिँ खास के हो? यो पुरा पलै पल छ जस्तो, यसको मतलब चाहिँ के हो? कि भित्र बत्ती बालेर त्यो कि त्यस्तो हो कि के हो? यो यस्तो बबाल बनायो पुरै दामी। अब सर लाएर माथि गइदिनु पऱ्यो। रेस्टुरेन्टहरू कस्तो दामी दामी रहेछ, तर मान्छे चाहिँ एउटै छैन यार। नेपालीहरू होला यहाँ काम गर्ने पुरै। सो म चाहिँ त्यहाँ के हो स्काई लिफ्ट, अब माथि जान्छु अनि माथिबाट सर देखाउँछु सबै तपाईँहरूलाई के कस्तो छ। अनि सर सबसे टप चाहिँ यही हो यहाँको। अनि यहाँबाट देख्ने भनेको यस्तै हो, पुरा फेरीहरू कुदिरहेको रहेछ अगाडि सर साउथ ब्याङ्क पारिपट्टि। ज्याममा यो सिसा फुट्यो भने के हुन्छ होला? ल अब चाहिँ यही हो यहाँको रुफटप, दामी देखेको छ ट्याक्कै। त्यो पो क्या दामी देखिरहेको छ त्यो चाहिँ। अब चाहिँ लाग्नुपर्छ, साँझ पर्यो, झमक्कै भयो पुरै, वरिपरि रातो भएर आयो, घामसाम पनि डुब्यो, जाडो पनि लाग्न थाल्यो। अब चाहिँ लाग्नुपर्छ घरतिर। यही हो ब्रिस्बेनको अहिलेको नयाँ क्यासिनो। अब यसको बाहिरपट्टिबाट पनि देखाउँछु म अहिले। अहिले म चाहिँ टपमा छु, जुन टपमा भएको बिल्डिङ चाहिँ अहिले पछि आउँछ, सर पारिबाट देखाइदिन्छु म। त्यही हो। सो म चाहिँ माथि टपमा पुगेर झरेँ, अनि यता यस्तो छ सर लगाएर यस्तो दामी देखिरहेको छु कि रातिमा बवाल देख्दो रहेछ यो त, पुरै घुमिरहेछ फन न लगाएर। यसमा चाहिँ चढ्नुपर्छ क्या मा, सही देख्छ होला राति त। दिउँसो चाहिँ म चढिसकेको छु, राति चाहिँ एकचोटि ट्राई गर्नु पर्ला जस्तो। लास्ट महँगो छ कि यो। म यहाँ टिकट काट्ने अनि त्यहाँदेखि सही देख्छ माथिबाट भ्यू चाहिँ, यस्तो दामी देखिरहेको छ यहाँ चाहिँ। दिउँसो भने यहाँ माथि फुलहरू मजाको देख्थ्यो, तर अहिले चाहिँ राति भएर फुलहरू चाहिँ खासै नदेख्दो रहेछ। सर बवाल छ रातिको लागि यहाँ हिँड्नु चाहिँ। यो चाहिँ साउथ ब्याङ्क एरिया है, यहाँ चाहिँ सर लगाएर रातिमा बवाल हुन्छ यहाँ चाहिँ। आज चाहिँ अब मन्डे भएर होला एकदम क्वाइट रहेछ। फ्राइडे सटरडे आयो भने चाहिँ पुरै यहाँ बिजी हुन्छ, फेरि यस्तो बिजी हुन्छ फ्राइडे सटरडे चाहिँ। अघि म गएको बिल्डिङ चाहिँ त्यही पारेको है, त्यो माथि अघि टपबाट खिचेको हो त्यो सर। यहाँ चाहिँ आज के प्रोग्राम भइरहेको छ, पुरै प्राइभेट इभेन्ट रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ पुरा इभेन्ट भइरहेको छ। के को इभेन्ट हो, मान्छे टन्नै रहेछ यहाँभित्र चाहिँ। अब जानुपर्छ फेरि चढेर यहाँबाट सुई।
आज फेरि निन्द्रा खुल्यो मेरो मध्यरातमा, मध्यरातमा याद फर्की ल्यायो माया दुख्यो यो मुटुमा। समय ढिला चल्दैछ ती छिटो जल्दैछ, जल्दैछ। आँखा चिम्ली बिस्तारै पोल्यो मन बल्दैछ।
So hello everyone, one seconds. अनि त्यही हो, आज इभिनिङमा यसो हल्का रिभर साइडतिर घुम्नु गयो। अनि भिडियो हेरेर अब के कस्तो लाग्यो तपाईँहरूले होइन, कमेन्ट पनि हानिदिनु। अनि यसो सक्नुहुन्छ भने सब्सक्राइब र लाइक पनि गरिदिनु होला। अनि जतिसम्म टाइमले भ्याएसम्म अब नयाँ नयाँ भिडियोहरू हाल्छु म। अब अरूले जस्तो अब एकदम अब खतरा खालको त हुँदैन, त्यही पनि म हाल्छु के कस्तो हुन्छ होइन। अनि मलाई भिडियो खिच्दाखेरि चाहिँ बोल्नु अति अप्ठ्यारो लाग्छ। इभन मलाई यो गोप्रो बोकेर हिँड्दा पनि अलिक अप्ठ्यारो लाग्छ। जतिखेर मान्छे हुँदैन त्यतिखेर खिचिरहेको हुन्छु म चाहिँ। अनि त्यही हो गाइस, भन्दै आजलाई यति नै। म पनि अब सुत्नुपर्छ, भोलि काम छ विदेशमा। त्यही हो, अब मेन कुरा कामै हो विदेशमा, अब गाह्रो छ भन्दै सबैजनालाई गुड नाइट,